नारी नरवपु प्रचण्डति शरीरवान विभाजात्मा नमित युक्ता तम ब्रह्मान्त ददे तत। अर्थात् सृष्टिको सुरुमै नारी भनेको पहिला हो, आधा हो, पुरुष भनेको आधा तर पछि हो। लेडिज फर्स्ट अर्थात् नारी पहिले भन्ने कुरा सर्वप्रथम हाम्रो वैदिक दर्शनले नै बताएको कुरा हो। नारी बिना सृष्टि सम्भव छैन, नारी बिना जीवनको अस्तित्वको कल्पना नै सम्भव छैन। आज अन्तर्राष्ट्रिय नारी दिवस विश्वभर महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक उपलब्धिहरूको सम्मान गर्ने र लैङ्गिक समानताका लागि आवाज उठाउने विशेष दिन अर्थात् मार्च 8। यस वर्ष संयुक्त राष्ट्रसङ्घले Rights Justice Action for All Women and Girls अर्थात् सबै महिला र बालबालिकाहरूका लागि अधिकार, न्याय र कार्य भन्ने नाराका साथ यो दिवस मनाउँदैछ। नारी दिवस सन् 1908मा न्युयोर्कमा 15,000 महिलाहरूले काम गर्ने समय घटाउन, राम्रो तलब र मतदाताको अधिकार माग गर्दै गरेको आन्दोलनबाट सुरु भएको हो। यसले शक्तिशाली महिलाहरूको सफलताले विश्वभरका बालबालिकाहरूलाई विज्ञान, राजनीति र व्यवसाय जस्ता क्षेत्रमा नेतृत्व लिन प्रेरित गर्दछ। नारी दिवस केवल उत्सव मात्र नभई महिलाहरूले सामना गरिरहेका हिंसा, विभेद र असमानता विरुद्ध एकजुट हुने अवसर पनि हो। नारी दिवस महिलामाथिको विभेद अन्त्य गर्न, सामाजिक आर्थिक योगदानको कदर गर्न र निर्णय प्रक्रियामा समान सहभागिता सुनिश्चित गर्न मनाइन्छ। नारी दिवसले महिलाका उपलब्धिहरूलाई स्मरण गर्दै समतामूलक समाज निर्माणको आवश्यकतामा जोड दिन्छ। नो नरस्य वा धर्म आचारो अस्या भन्ने संस्कृत शब्दबाट नारी शब्दको उत्पत्ति भएको मानिन्छ। यसको वास्तविक अर्थ अन्धकारबाट उज्यालो, अज्ञानताबाट ज्ञान, असत्यबाट सत्य, जडबाट चेतनतर्फ परिलक्षित एउटा पुञ्जको नाम नारी हो भन्ने बुझिन्छ। कल्पना गर्नुहोस् त, मानव सभ्यता कहाँ पुग्थ्यो यदि नारीको बुद्धि, श्रम र सङ्घर्ष यो यात्रामा जोडिएको हुन्थेन भने। विश्व इतिहास हेर्दा हरेक महत्त्वपूर्ण परिवर्तनको पछाडि कुनै न कुनै सशक्त महिला नेतृत्व देखिन्छ। अहिले पनि हेर्ने हो भने राजनीति र प्रविधिका क्षेत्रमा महिलाहरूले पनि राम्रो नेतृत्व गरेको हामी पाउन सक्छौँ। युरोपेली सङ्घको नीति निर्माणमा प्रमुख भूमिका खेल्ने युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लायन हुन् या विश्वको आर्थिक स्थायित्वका लागि प्रभावशाली युरोपेली केन्द्रीय ब्याङ्ककी अध्यक्ष क्रिस्टिन लागार्ड या विश्वको चौथो ठूलो अर्थतन्त्रको नेतृत्व गरिरहेकी जापानकी पहिलो महिला प्रधानमन्त्री साने ताकाइची या इटालीकी पहिलो महिला प्रधानमन्त्री जर्जिया मेलोनी या संयुक्त राज्य अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिस, यो सबै शक्तिशाली र प्रभावशाली महिलाहरूको नाम फोर्ब्सको सूचीमा हामी देख्न सक्छौँ। विश्व आर्थिक मञ्चका अनुसार पूर्ण लैङ्गिक समानता हासिल गर्न अझै करिब 134 वर्ष लाग्न सक्छ। त्यसैले यी शक्तिशाली महिलाहरूको भूमिका अझ महत्त्वपूर्ण बनेको छ। त्यस्तै हामी नेपालीहरूको लागि पनि आज सबैभन्दा प्रेरणादायी उदाहरण हाम्रो आफ्नै देशमा देखिएको छ। नेपालको इतिहासमा पहिलो पटक एक महिला राष्ट्रको कार्यकारी नेतृत्वमा पुगिन्, जसले केवल नेपालको पहिलो महिला प्रधानमन्त्री मात्र होइन, पहिले नै नेपालको पहिलो महिला प्रधान न्यायाधीश भएर न्याय र इमान्दारिताको प्रतीक बनिसकेकी थिइन्। हो, हामी प्रधानमन्त्री सुशीला कार्कीको कुरा गर्दैछौँ। जब देश राजनीतिक सङ्कटमा थियो, तब जताततै अशान्ति र अविश्वासको वातावरण थियो। तब त्यही कठिन घडीमा उनले जिम्मेवारी सम्हाल्दै देशलाई स्थिरतातर्फ लगिन् र 2082को राष्ट्रिय निर्वाचन सफलतापूर्वक सम्पन्न गराइन्। यसले एउटा सन्देश दिएको छ कि नेतृत्वको मापन लिङ्गले होइन, दृष्टि, साहस र इमान्दारिताले हुन्छ। आज नेपाली महिलाहरू शिक्षा, विज्ञान, राजनीति, प्रशासन, व्यवसाय र सामाजिक परिवर्तनका हरेक क्षेत्रमा नयाँ इतिहास लेखिरहेका छन्। तर नारी दिवसको सन्देश केवल प्रशंसा मात्र होइन, यो प्रतिबद्धताको दिन पनि हो, समान अवसरको, समान अधिकारको र समान सम्मानको। किनकि एउटा राष्ट्र तब मात्र बलियो हुन्छ जब त्यहाँका महिलाहरू सुरक्षित, सशक्त र सम्मानित हुन्छन्। त्यसैले आजको नारी दिवसमा हामी केवल सम्मान मात्र नगरौँ, समानताको सङ्कल्प गरौँ। किनकि इतिहासले स्पष्ट देखाइसकेको छ कि नारी सशक्त भए मात्र राष्ट्र सशक्त हुन्छ। सम्पूर्ण नेपाली नारीहरूमा नारी दिवसको शुभकामना।